फाइदा छैन, को मैले चिनेको छैन।
एकछिन एकछिन, देशको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा नेपाल जिन्दाबाद, देशभक्त समाजवादी सरकार जिन्दाबाद भन्ने मान्यताका साथ हामी अगाडि बढ्छौँ।
उहाँ
तपाईँ यो भाषण भइरहेको छैन, यहाँ भाषण भइरहेको छैन, तपाईँ उता जानुहोस्, यहाँ भाषण भइरहेको छैन, इन्टरभ्यू भइरहेको छ, तपाईँ डिस्टर्ब गर्न नआउनुहोस्।
को भएको उल्टै होइन, मेरो भन्दा त्यो इम्पोर्टेन्ट, म भन्दा त्यो इम्पोर्टेन्ट हुन्छ क्या।
यहाँ भाषण होइन, यहाँ इन्टरभ्यू चलिरहेको। देशको पक्षमा हामी देशभक्तहरू आफ्नो आवाज मुखरित गर्छौँ। तपाईँ नेपालमा बसेको महसुस गर्नुभएको छ भने यो जनताले झन्डै ब्यालेट बक्सबाट समाजवादको म्यान्डेट दिएर झन्डै 2/3 मतसहित विजयी गराएको सरकार म पुन्ये गौतमको पनि हो, तपाईँ अर्जुनजीको पनि हो, हामी सबै मिडियाकर्मीहरूको हो, सबै दलित, आदिवासी, जनजाति, महिला। तपाईँ नेपालमा बसेको महसुस गर्नुभएको छ भने यो जनताले झन्डै ब्यालेट बक्सबाट समाजवादको म्यान्डेट दिएर झन्डै 2/3 मतसहित विजयी गराएको सरकार म पुन्ये गौतमको पनि हो, तपाईँ अर्जुनजीको पनि हो, हामी सबै मिडियाकर्मीहरूको हो, सबै दलित, आदिवासी, जनजाति, महिला, we are all Nepalese people, हामी सबैको सरकार हो। पहिलो कुरो। दोस्रो, यो देशभक्त सरकार जसले नेपालको लुटिएको कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको 374 वर्ग किलोमिटरको भूगोललाई समेटेर महान नक्सा जारी गरेको छ र हामी भन्न चाहन्छौँ नेकपाभित्र काफी हदसम्म छलफल भएको छ र मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा आवाज उठाउने सबभन्दा पहिला म त फजुल दाबी गरिरहेको छैन। 2008मै, सन् 2008मा मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा आर्टिकल लेख्ने मान्छे हो पुन्ये गौतम। त्यस कारणले गर्दाखेरि धेरै अगाडिदेखि मैले भन्दै आएको कुरा के भने यसमा भएका केही राष्ट्रघाती, केही नेपालको national sovereignty, territorial integrity, independency विरोधी एजेन्डाहरू, बुँदाहरूलाई खारेज गर्नुपर्छ र श्रीलङ्काली राष्ट्रपति महिन्दा राजपक्षेले सन् 2020 फेब्रुअरी 28मा जसरी हामीलाई एमसिसीका यी बुँदाहरू हाम्रो राष्ट्रिय अस्मिता विरुद्ध छ, त्यसकारण यो मान्य छैन भनेर उहाँले क्याटेगोरिकली भन्नुभएको थियो।
अनि सर
त्यसै गरी नेकपाले पनि एउटा फैसला लिन्छ, यो संसदमा टेबल हुँदैन, ढुक्काउनुहोस्, र यो बुँदा खारेज नभएसम्म एमसिसी पास पनि हुँदैन।
आज विश्व बजारमा धेरै भिआइपीले आफ्नो जागिर छोडेका छन्, राष्ट्रलाई देशलाई भनेर उनीहरू एक हिसाबले अगाडि बढेका छन्। तर तपाईँको सरकार, हाम्रो सरकार जुन कम्युनिस्ट सरकार छ, यसले 70-75 लाखको लागि मन्त्रीलाई जिमखाना खोल्छ। 1 करोड खर्च गरेर तपाईँ हाम्रा महामहिम प्रधान राष्ट्रपति जसले 14 रुपियाँको बिहे गर्नुभएको थियो, यहाँलाई अपडेट होला, यहाँ त्यही पार्टीको हुनुभएको, आफ्नो विवाह 14 रुपियाँको गर्नेले आज जनता मरेका छन्, खाना पाएका छैनन्। ताचलको पुलमुनि मात्रै 20 जनाभन्दा बढी सुतेर अकालमै मर्ने अवस्था छन्। 70 करोडको 1 करोडको चाहियो अरे सर तपाईँ हाम्रा राष्ट्रपतिलाई। कहाँ छ महानता तपाईँको, कहाँ छ राष्ट्रभक्ति यो देशमा?
यस्तो लाग्छ कि तपाईँ सरकार र नेकपा विरुद्ध दिमागभरि हलाल कालकुट विष भरेर यहाँ आउनुभएको छ र सरकारको बालको खाल उतार्ने एकमात्र उद्देश्य तपाईँको छ। हेर्नुहोस्, म मान्छु हाम्रो राष्ट्रपति, हाम्रो प्रधानमन्त्री पनि उरुग्वेको राष्ट्रपति, वामपन्थी राष्ट्रपति जोसेफ मुजिका जस्तो सिम्पल हुनुपर्छ भन्ने मान्यता म राख्छु। अब गलैँचाको कुरा तपाईँले गर्नुभएको होला, अरू गर्नुभएको होला, त्यो विषय लगभग पोस्टपोन भइसकेको छ। र म के पनि भन्न चाहन्छु भने सादा जीवन उच्च विचार जिउनुपर्छ भनेर यो मान्यता सुरु गर्ने भनेको पनि कम्युनिस्टले हो। जननेता कमरेड मदन भण्डारीको सपना, सुन्नुहोस् मेरो कुरा, त्यो सपना पुरा गर्नको निम्ति हामी अगाडि बढिरहेका छौँ।
सात हजुर,
तपाईँलाई थाहा छ, यहाँ कतिपय आफूलाई राष्ट्रवादी भन्नेहरू, शिरमा कफन बाँध्छु भन्नेहरू 1 करोडको गाडी लिएर सुविधा सम्पन्न भएर देशका कुरा गरिरहेका छन्। पुन्ये गौतम चप्पलमा आएको छ, एउटा देशभक्त समाजवादी कार्यकर्ता देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, माटोको पक्षमा, समृद्धिको पक्षमा हामी अगाडि बढेका छौँ। र मैले तपाईँ म गर्छु आगराको कुरा तपाईँ गर्नुहुन्छ, गाग्राको कुरो भने जस्तो कुराको नयाँ मोड नदिनुहोस्। हो, देशमा हेर्नुहोस् धेरै विकास निर्माणका काम भएका छन्। Trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा भएको छ। लकडाउनभन्दा, कोरोनाभन्दा अगाडि 7.3% आर्थिक वृद्धि दर हासिल भएको छ। नेपालले महान नक्सा जारी गर्न सकेको छ। कुनै राजा महाराजा, कुनै नेपाली काङ्ग्रेसको पालामा होइन, उनीहरूले बुझाएको भूमि पनि हामीले फिर्ता गरेका छौँ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु,
यदि यो कार्यान्वयन भएन भने अहिलेसम्म कार्यान्वयन भएको छैन पुण्य गौतमजी, तपाईँ जनतालाई कार्यान्वयन अहिलेसम्म सरकारले गरेको छैन।
किन कार्यान्वयन हुँदैन? तपाईँको पनि दायित्व हो। तपाईँ
श्याम शरण आइसकेपछि यसले यो कतै संसदको टेबलबाट बाहिर निक्लेको छ।
को श्याम शरण, को श्याम शरण?
पूर्व राजदूत श्याम शरण, यदि यो पास भएन भने विद्रोह पार्टी छोड्न सक्नुहुन्छ?
नेपालको संविधानले श्याम शरण चिन्दैन, न राम शरण, न राम शरण, न राम शरण चिन्छ, न श्याम शरण। यस्ता फजुल कुरा होइन।
म तपाईँलाई एउटा प्रश्न गर्छु,
होइन, मल्टी पार्टी डेमोक्रेटिक सिस्टममा पार्टीप्रतिको वफादारिता भनेको लगभग देशप्रतिको वफादारिता। यो महान समाजवादी देशभक्त पार्टीको हामी उत्थान गर्छौँ, यसलाई विकसित गरेर लान्छौँ। तपाईँ यस्ता फजुल कुरा नगर्नुहोस्। तपाईँको यो सुन्दर आवरण, रातो कोटले ढाकिएको आवरण, तपाईँले पनि खबरदारी गर्नु पर्यो।
म एउटा
म त हेर्नुहोस्, पार्टी विचार सिद्धान्तभन्दा माथि उठेर we are all Nepalese people, हामी सबैले मनसा वाचा कर्मणा देशभक्त भएर यो महान झन्डा बुलन्द गर्नुपर्छ। जस्तो पाँचवटा बुँदा पख्नुहोस्, पाँचवटा बुँदा मलाई सुनाउन दिनुहोस्।
प्रश्न गर्न दिनुहोस् मलाई,
पहिलो कुरा त मिलेनियम च्यालेन्ज कर्पोरेसन के हो, त्यसको जिली गाँठिनी पत्ता नलाउने मान्छेहरूले अहिले ठुला स्वर गरिरहेका छन्।
नाम भन्नुहोस् न कसले सोरा गर्यो।
मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् सहस्राब्दी चुनौती निगम हो र त्यसलाई होल्ड गर्ने भनेको एमसिए हो, मिलेनियम च्यालेन्ज अकाउन्टले हो। र म तपाईँलाई भन्छु, सर्वप्रथम 2005मा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुस जुनियर बुसले एमसिसी भन्ने शब्दलाई इन्ट्रोड्युस गरेर मडागास्कर भन्ने देशमा पहिलो लगानी गर्नुभयो। त्यसका 6वटा बुँदाहरू छन् जसप्रति हाम्रो विशेष आपत्ति छ। एउटा बुँदा भनेको नेपालले बनाउने कुनै पनि परियोजनामा, एमसिसीको परियोजनामा भारतको लाछाप हुनुपर्छ। के हामी भारतका सेटेलाइट स्टेट हौँ? हामी भारतका कुनै क्लाइन्ट स्टेट पनि होइनौँ। हामी स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हौँ। यो कुरा हामीलाई मान्य छैन। अर्को कुरा नेपालको,
तपाईँले भने कुन बुँदामा पर्छ यो?
तपाईँ यहाँ आउटसाइडर हो, यहाँ इन्टरभ्यू चलिरहेको छ, बाटो हिँड्ने बटुवाको जवाब दिन पुन्ये गौतम बाध्य छैन। पख्नुहोस्, तपाईँलाई चर्चामा आउनु छ भने एकछिनपछि त्यहाँ इन्टरभ्यू लिन्छ।
तपाईँ जस्तो चर्चा आउनु खोजे होइन
तपाईँ अननेसेसरी कुरा नगर्नुहोस्।
होइन, उहाँको यस्तो सर, तपाईँ कम्युनिस्ट पार्टीलाई विश्वास गर्नुहुन्छ, घाँस बाँस कपासको एउटा आम आदमीको उत्तर दिनुपर्छ तपाईँले।
यस्तो
आउनुहोस् तपाईँ, म
उहाँले
होइन होइन, छोड्नुहोस्।
तपाईँसँग होइन, उत्तेजना होइन, आम आदमी म छु तपाईँलाई सेफ्टी गर्ने, उहाँ हुनुहुन्छ, तर आम आदमीको उत्तर दिने तपाईँको कर्तव्य हो।
तपाईँ उत्तेजना भड्कुने कोसिस नगर्नुहोस्। म जस्तो देश सुन्नुहोस्, त्यो होइन, म भनेको मेरो एजेन्डामा एन्सर दिन्छु।
उहाँलाई सोध्न,
छोड्नुहोस्, छोड्नुहोस्, यो छोड्नुहोस्, तपाईँहरू वाहियात कुरा नगर्नुहोस्। म मेरो इन्टरभ्यू लिनु छ भने मेरो सिङ्गल लिनुहोस्।
म चिना छैन है उहाँलाई, खोइ छोड्नु यहाँ एकछिन, यहाँ यो भयो।
ल ठिक छ, ल भन्नुहोस्। यहाँ उत्तेजना पैदा गर्ने कोसिस नगर्नु। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धि पख्नुहोस्।
तपाईँ नबोल्नु फाइदा छैन, को मैले चिनेको छैन।
एकछिन एकछिन, देशको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा नेपाल जिन्दाबाद, देशभक्त समाजवादी सरकार जिन्दाबाद भन्ने मान्यताका साथ हामी अगाडि बढ्छौँ।
उहाँ
तपाईँ यो भाषण भइरहेको छैन, यहाँ भाषण भइरहेको छैन, तपाईँ उता जानुहोस्।
को उहाँ चाहिँ को एउटै खिच्न न, मेरोभन्दा त्यो इम्पोर्टेन्ट,
यहाँ भाषण भइरहेको छैन, इन्टरभ्यू भइरहेको छ, तपाईँ डिस्टर्ब गर्न नआउनुहोस्।
मभन्दा त्यो इम्पोर्टेन्ट हुन्छ क्या।
यहाँ भाषण होइन, यहाँ इन्टरभ्यू चलिरहेको छ। देशको पक्षमा हामी देशभक्तहरू आफ्नो आवाज मुखरित गर्छौँ। ल सुन्नुहोस्, एनी क्वेसन मोर?
सर तपाईँ को हुनुहुन्छ? आम आदमी कि कुनै पार्टी?
तपाईँ बस्नुहोस् न, तपाईँ उत्तेजना नगर्नुहोस्, तपाईँ छोड्नुहोस्।
छ भनेर
ल ल, पर्दैन कि तपाईँ बिचमा कुरा नगर्नु।
परिचय दिनुहोस् न तपाईँको।
ल ल सुन्नुहोस्, बस्नुहोस्, तपाईँ उता जानु न। ल एकछिन एकछिन, ल ल
म एउटा अन्तिम तपाईँलाई प्रश्न गर्न चाहेँ पुण्यजी।
ल, अन्तिम अन्तिम है, अन्तिम, ल ल
मेरो प्रश्न के छ भने, यदि तपाईँले भनेको जस्तो सुन्नुहोस्, तपाईँले भने जस्तो सुन्नुहोस्, तपाईँले भने जस्तो यो देश राष्ट्रभक्ति छ, यो पार्टी राष्ट्रभक्ति छ, नेपाल कम्युनिस्ट पार्टीले साँच्चै नो एमसिसी खारेज गरो अथवा नेपालको नयाँ नक्सा पारित गरो भने हामी सबैको ताली
एकछिन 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 उता घुसपैठ नगर्नुहोस्। हो,
ए हल्ला नगरिदिनु न
हुन्छ। तर तपाईँले भने बमोजिम नेपाल सरकारले नयाँ नक्सा पारित पनि गर्न सकेन, एमसिसी पारित गर्यो भने तपाईँ त्यसको विरुद्ध जाने
किन गरेन? संसदमा तपाईँ मण्डलले जस्तो आवाजमा उठाउनु, संसदमा विचारहरू दिन्छ।
होइन? तपाईँ जाने कि नजाने?
तपाईँले प्रस्तुत गरेको हो कहाँ?
होइन, जाने कि नजाने? यदि भविष्यमा तपाईँले भने जस्तो हो साँच्चै एमसिसी खारेज भयो नेपालमा, नयाँ नक्सा लागू भयो भने यी सबै क्यामेराहरू यही सरकारको तारिफ गर्न हामी नतमस्तक हुन्छौँ।
धन्यवाद हुँदैछ त।
तर भएन भने तपाईँ विरुद्ध जाने कि नजाने?
ए बाबा, विरुद्ध होइन, तपाईँ सकारात्मक सोच्नुहोस्। नजन्मिएको छोरो कस्तो हुन्छ भनेर अन्दाज नगर्नुहोस्।
सोच्ने किन होइन? होइन होइन,
नजन्मिएको छोरो कस्तो हुन्छ भनेर अहिलेदेखि कोक्रो नबन्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, संसदमा पेश भइसकेको छ, नेपाली काङ्ग्रेस पनि लतारिएर आएको छ नक्साको पक्षमा। म धन्यवाद दिन चाहन्छु।
यी सबै क्यामेरालाई भोलि उत्तर दिनुपर्छ तपाईँले। यदि पास भएन भने
उत्तर दिइसके, यदि होइन पास हुने निश्चित भइसक्यो, निश्चित भइसक्यो।
के पास हुने निश्चित भयो? एमसिसी को नक्सा।
नक्सा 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 एमसिसीको कुरामा संशोधन नभइकन एमसिसी कुनै पनि हालतमा पास हुँदैन। त्यस कारणले गर्दाखेरि
शेरबहादुर देउवाको सम्झौता छ त फेरि
शेरबहादुर देउवाको पार्टीको म जिम्मेवारी लिन्न, शेरबहादुर देउवाको पार्टीको जिम्मेवारी लिन्न।
भनेको छ त उनीहरूले।
म नेकपाको देशभक्त इमान्दार कार्यकर्ता नेता हुँ।
भक्त
तपाईँ नेपाली जनता हो कि तपाईँ नेपाली जनता हो किन?
एमाले भन्ने पार्टी छैन अहिले, एमाले भन्ने पार्टी अहिले छैन, सम्झाउनुहोस् त। तपाईँलाई थाहा छ अहिले नेकपा छ, देशभक्त नेकपा छ। सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा प्रतिबद्धता खडा गर्नुभएको छ।
तपाईँ राष्ट्रियताको लागि बोल्ने कि नबोल्ने?
तपाईँसँग म डिबेट गर्दिनँ, तपाईँलाई म चिन्दा पनि चिन्दिनँ।
तपाईँ अनावश्यक चर्चा बटुल्न नआउनुहोस्। ल धन्यवाद, नमस्कार। ल तपाईँ भाइरल हुन खोजे, म त अलरेडी भाइरल भइसकेको मान्छे। छोड्नुहोस्, तपाईँ लड्ने मानसिकतामा नआउनुहोस्। तपाईँ मेरो नाम लिएर तपाईँहरू भाइरल हुन कोसिस नगर्नुहोस्।
यहाँ पार्टी राष्ट्रिय कुराकानी गरौँ, कुराकानी गरौँ न,
खोइ सुरक्षाकर्मी छोड्नुहोस्, सुरक्षाकर्मी नियन्त्रण गर्नुहोस्। के कुरा गर्नुहुन्छ तपाईँ? हामी देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा।
हामी पनि त्यही पक्षमा हो।
तपाईँ मण्डल तपाईँ कुन पार्टीको?
डिस्टेन्स मेन्टेन गर्नु।
तपाईँ देशको लोकतन्त्र विरुद्ध कुरा गर्ने जवाब दिनुहोस्।
होइन, तपाईँहरू डिस्टेन्स मेन्टेन गरेर गफ गर्नुहोस्। तपाईँहरूले बोल्न पाउनुहुन्छ, होइन छोडिदिनुहोस्, उहाँले बोल्न पाउनुहुन्छ, तर हात नदेखाउनुहोस्, डिस्टेन्स मेन्टेन गरेर कुराकानी गर्नुहोस्।
ल जवाब मेरो सर्ट छ, म एउटा जिम्मेदार मान्छे हो त, म नेकपाको मान्छे हो। सरकार समाजवादी देशभक्त सरकारले राम्रो काम गरेको छ
कार्यक्रम गर्दा गर्दै तपाईँ झगडा गर्ने काम नगर्नु।
झडप हुँदैन, झडप हुँदैन।
र यो एजेन्डालाई तपाईँ किन ठेल्नुहुन्छ मलाई? तपाईँ राज्यको सुरक्षाकर्मी होइन, मलाई सुरक्षाकर्मी। ल ठिक छ,
उहाँ साथी हो ल।
मैले त यो देशभक्त समाजवादी सरकारले राम्रो एजेन्डा अगाडि बढाउँछ भनेर तपाईँहरू सरकारको नुन खाएर राज्यको। ल धन्यवाद।